नास्ता खाइसकेपछि हाम्रो यात्रा फेरि सुरु भयो। अब हामी जाँदै थियौँ बागलुङ कालिका। नास्ता खाइसकेपछि हामी एनर्जेटिक भएका थियौँ। प्राकृतिक दृष्टिकोणले पनि यो क्षेत्र अत्यन्त रमाइलो रहेछ। यो रहेछ यहाँको फाँट क्षेत्र। पारिपारि सुन्दर दृश्य देखिरहेको थियो। मध्य पहाडी क्षेत्र भएको हुनाले यहाँका डाँडाकाँडा अत्यन्त अग्ला अग्ला र डरलाग्दा थिए। हामी दृश्यको अवलोकन गर्दै रमाइरहेका थियौँ। यहाँ चाहिँ सुनिल सर भिडियो बनाउने क्रममा र हामी नाचिरहेका थियौँ, रमाइरहेका थियौँ गीतको आनन्द लिँदै। उहाँको अनुहार हेर्ने हो भने 100% खुसी हुनुहुन्थ्यो, उहाँ रमाइराख्नु भएको थियो दृश्य अवलोकन गर्दै र गीतमा।
फाइनली साथीहरू हामी आइसकेका छौँ बागलुङ कालिका मन्दिर। यो चाहिँ बागलुङमा पर्छ। यस्तो राम्रो रहेछ भित्र क्षेत्रमा चाहिँ अत्यन्त राम्रो रहेछ। बाहिर यस्तो गेट छ। सुनिल सर चाहिँ उहाँ हाम्रो हिरो नै हो। उहाँ फिल्ममा आउनु मात्रै बाँकी हो। फिल्ममा आउनु
एउटा फिल्ममा त साइन पनि गर्नु हो क्या?
खोइ गर्नुभएको छ कि उहाँ फिल्मको हिरो भन्दा हुन्छ, कम हुनुहुन्न, उहाँ फिल्मको हिरो नै हो।
होइन, गरे भन्नुहुन्थ्यो कि।
रमाइलो क्षेत्र छ, यस्तो रमाइलोसँग आइसकेका छौँ।
सुनिल सर
यहाँ चाहिँ सुनिल सर हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो आउने अब फिल्मको हिरो नै भन्नुपर्छ उहाँलाई।
पाइन्छ। जर्नलिस्ट, युट्युबर। यो चढाइदिनलाई
सुनिल सर, मेरो नामबाट पनि भगवान्लाई एउटा भेटी चढाइदिनु होला। मेरा आउने इच्छा आकाङ्क्षा पुरा हुन् र
म 20 रुपियाँ चढाइदिउँ ल।
मेरा इच्छा आकाङ्क्षा पुरा हुन् र मैले भविष्यमा गर्न चाहेका सबै कामहरू मेरा सब्सक्राइबरबाट 1 लाख छिटै पुगुन्।
सब्सक्राइबर बढुन्। पर चढाउँ भाइ।
यसबाट निकाल्नु, 20 रुपियाँ 10 रुपियाँ निकाल्नु। ल सरले मेरो,
सुनिल सर तपाईँले त दिनु पऱ्यो नि।
ल सुनिल सर मेरो नामबाट भगवान्लाई चढाइदिनु होला। जय भगवान्, कालिका भगवती मन्दिर।
ल केटा केला
ल
यस्तो ठाउँ हेर जिन्दगी
यस यो अलि उज्यालोमा जहाँ आउन पाएको भए गजब हुन्थ्यो सर, होइन? अलि साँझ साँझ पर्न थाल्यो कि।
अब पञ्चकोट यस्तै हो फेरि। पञ्चकोट अझै अझै प्रख्यात थियो।
कालिका भगवतीको जय भन न सर।
जय त हुन्थ्यो, जय भन्दिर।
के हुन्न जय भन त। कालिका भगवतीको, कालिका भगवतीको।
जय जय।
यसरी को जानुपर्छ नि त।
ल यिनी रुद्राक्षका बेटा आउने रहेको त, यिनी साना नि काला यिनी लाएका रुद्राक्ष बेटा।
कालिका भगवतीको, कालिका भगवतीको, कालिका भगवतीको।
जय।
कालिका भगवती मन्दिर रहेको छ साथीहरू। हामी चाहिँ अब कालिका
हामी कालिका भगवती मन्दिरभित्र आइपुगेका थियौँ। यहाँ चाहिँ वरपर रुख बिरुवाहरू लगाएका रहेछन्। अत्यन्त सुन्दर प्राकृतिक दृष्टिकोणबाट र धार्मिक दृष्टिकोणबाट प्रख्यात यो मन्दिर सुन्दर र शान्त क्षेत्रमा बनेको थियो।
सुनिल सर, हाम्रो विनोद सर, विक्रम सर आउँदै हुनुहुन्छ, छिटो आउनु विक्रम सर।
हजुर सर, एकदम ठिक, एकदम ठिक।
के छ सुन्नु टेन्सन?
हाम्रो रमाइलो यात्रा छ।
विक्रम सर के छ? रमाइलो छ।
र यात्रा रमाइलो छ।
यो मन्दिरमा हामी आउन सफल भएका छौँ।
कालिका मन्दिर बागलुङको, बागलुङ कालिका दिलको मालिका होइन र?
हो त्यही हो सर, रमाइलो क्षेत्रमा आउन पाइयो।
त्यही हो। रमाइलो आउनु अवसर मिल्यो अब नआएको ठाउँ
यो चाहिँ नेपालको पर्यटकीय स्थल मध्येको एउटा र धार्मिक स्थल मध्येको एउटा राम्रो क्षेत्र रहेको छ बागलुङ कालिका मन्दिर।
पर्यटकीय स्थल सत्य सुन्दर।
रमाइलो वातावरणमा रहेको यो मन्दिर चाहिँ राम्रो रहेको छ एकदम। घन्टी चाहिँ बजाउनुपर्छ सर, घन्टी बजाउनुपर्छ है।
घन्टी
जय भगवान, मनको कुराहरू पुऱ्याइदिनुहोस्।
यो हो कालिका भगवती मन्दिर। यहाँसम्म भिडियो हेरिसक्नु भएको छ, भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। कालिका भगवतीको आशीर्वादले हजुरले चाहेका मनोकामनाहरू पुरा हुनेछन्।
मन्दिरको सुन्दरता देखेर मनमोहित भयो। विद्यार्थीहरू भगवानको दर्शन गरिरहेका थिए र आफ्ना विशहरू मागिरहेका थिए। र हामी यहाँ पुगेपछि फोटो तथा भिडियो पनि बनायौँ, रमायौँ। सुनिल सरले नारियल फुटाल्दै। मन्दिरको अगाडि सबै मिलेर फोटो खिचायौँ। मोबाइलमा चार्जर सकिएको हुनाले भिडियो पूर्ण रूपमा लिन सकिएको थिएन, तर पनि जति सक्दो राम्रो बनाउन कोसिस गरेको छु। मन्दिरको वरपर पनि रुख बिरुवाहरू प्रशस्त मात्रामा देखिन्थे। यहाँ त समय मिलाएर जानुपर्ने क्षेत्र रहेछ। हाम्रो समय अभावको कारणले हामी पूर्ण रूपमा घुम्न पाएनौँ। विद्यार्थीहरू मन्दिरको घन्टी बजाउँदै, विनोद सर पनि ब्लगिङ गर्ने क्रममा। मन्दिरको दर्शन पश्चात हामी गोल्डन ब्रिजतिर लाग्यौँ। झुलङ्गे पुलको जिल्ला भनिने बागलुङ अत्यन्त सुन्दर र झुलङ्गे पुलहरू धेरै रहेका थिए। पुल अत्यन्त लामो थियो र डरलाग्दो थियो। मध्य क्षेत्रमा गइसकेपछि अत्यन्त हल्लिने थियो। पर्यटकहरूको कमी थिएन यो क्षेत्रमा, धेरै मानिसहरू थिए, पुलमा हिँडिरहेका थिए, आवत जावत थियो। पुलबाट तल हेर्दाखेरि अत्यन्त डरलाग्दो थियो।
आधी बाटो आइयो कि नै? बापरे, डरलाग्दो रहेछ साथीहरू पुल त एकदम। मोबाइललाई राम्रोसँग छोप्नु होला है, यहाँबाट मोबाइल खस्यो भने बाँच्दैन है। ओहो हो हो, it's a dangerous. पारी पनि टाढै छ कि, पारी पनि पारी नै छ के, कति टाढा हो।